जय मसीह। आज यहाँहरूको माझमा परमेश्वरको जिउँदो जीवित वचन लिएर आएको छु। म एउटा भनाइबाट सुरुवात गर्न चाहन्छु। अब्राहम लिङ्कनले यसरी भनेका छन्, जो मानिसको साथमा ममतामयी आमा हुन्छन् ऊ कहिले गरिब हुन सक्दैनन्। हो, आज म यस्तो योद्धाको विषयमा बताउँदैछु। कस्तो होला यदि संसारकै सबैभन्दा महान योद्धाले कहिल्यै तरबार नै नचलाएको भए, वा उहाँको युद्धभूमि हाम्रो घरको कुनै शान्त कुनामा छ भने। आज हामी एउटा यस्तो गहिरो सत्यताको बारेमा कुरा गर्दैछौँ। यस्तो सत्यता जसले हामीलाई वास्तविक शक्ति र साहस स्रोत कहाँ छ भन्ने देखाइदिन्छ। आँखा चिम्लेर सोचौँ त, योद्धा यो शब्द सुन्ने बित्तिकै दिमागमा के आउँछ? सायद एकदमै बलियो शरीर, हातमा हतियार अनि रगतले लतपतिको युद्धभूमि, होइन त? तर आज हामी यो शब्द अर्थलाई एउटा बिल्कुलै फरक, त्योभन्दा पनि कैयौँ गुणा शक्तिशाली दृष्टिकोणबाट हेर्दैछौँ। हेर्नुहोस् त, यो भिन्नता कति प्रष्ट छ। एकातिर छ परम्परागतको योद्धा, तरबार, युद्धभूमि देखिने शक्ति, सेनाको लडाइँ, अनि अर्कोतिर आज हामी जसको कुरा गरिरहेका छौँ त्यो अदृश्य योद्धा। उहाँको हतियार हो मौनता र प्रार्थना। उहाँको शक्ति देखिँदैन तर चुपचाप काम गर्छन्। अनि उहाँले सेनासँग होइन, आफ्नै पुस्ताको भविष्यको लागि लड्नुहुन्छ। हो, आजको हाम्रो विषय नै यही हो, संसारको सबैभन्दा ठुलो योद्धा जसले शक्तिको परिभाषालाई बदलिदिन्छ। त्यसो भए को हुन् त यी योद्धा आमा? उहाँ यस्तो व्यक्ति हुनुहुन्छ जसको हतियार तरबार होइन, प्रार्थना हो, जो आँसुको बीचको बाढीमा पनि अघि बढ्छिन्, मुटु डरले काँपिरहेको बेला पनि विश्वासको हुरीलाई कसिएर समात्छिन्। अनि उहाँको सबैभन्दा ठुलो, सबैभन्दा शक्तिशाली युद्धभूमि त्यो हो उहाँको प्रार्थनाको कोठा, जहाँ उहाँ घुँडा टेकेर आफ्ना सन्तानको भविष्यको लागि लडिरहेको हुन्छ। र यो कुनै नयाँ कुरा होइन है, हजारौँ वर्ष पहिले नै हेर्नुहोस् त, हितोपदेशमा लेखिएको छ 31:25मा, तिनी सामर्थ्य र प्रतिष्ठाले सुसज्जित हुन्छिन् र आउने दिनहरूका बारेमा तिनी हाँस्न सक्छिन्। बल र आदर उनको पहिरन हुन्, उनी आउने दिनहरूलाई हेरेर हाँस्न सक्छिन्। यसको मतलब के हो त? मतलब उनी भविष्य देखेर डराउँदैनन्, बरु आत्मविश्वासको साथ हाँस्छिन्, किनभने एक योद्धा आमा डरमा होइन, अटल विश्वासमा बाँच्छिन्। ल अब केही वास्तविक कथाहरू सुनौ है त। यस्ता कथाहरू जसले हामीलाई नदेखिने युद्ध भूमिमा कसरी लडाइँ लडिन्छ, जितिन्छ भनेर देखाउँछ। सबैभन्दा पहिलो कथा यो हन्नाको विषयमा हामी हेर्नेछौँ। 1 सामुएल 1:10, हन्नाले मनमा ठुलो पीरसहित रोएर परमप्रभुसित प्रार्थना चढाइन्। सोच्नुहोस् त, उनी एकैपटक दुईवटा लडाइँ लडिरहेको थिइन्। एउटा त भित्रै भित्रै सन्तान नहुनुको गहिरो पीडा, अनि अर्को बाहिर समाजको कठोर वचन, तिरस्कार। उनको मन साँच्चै टुक्रा टुक्रा भएको थियो। तर त्यस्तो असहयोग पीडाको बीचमा पनि हन्नाले के गरिरहन् होला? यो एकदमै महत्त्वपूर्ण प्रश्न छ। उनले बदलाको बाटो रोजिन्? होइन। निराशामा डुबेर उनले बसिन्? होइन। हार मानेर होइनन्, बरु उनले तेस्रो बाटो रोजिन्। आफ्नो सारा पीडा, सारा दुःख पोख्नको लागि उनले प्रार्थनाको आफ्नो हृदय चुकाइन्। अनि यही थियो उनको युद्धको रणनीति। अनि परिणाम उनको आँसुले भरिएको प्रार्थनाले केवल उनको बालकलाई जन्म मात्र दिएनन्, त्यसले त एउटा राष्ट्रको भविष्य नै कोरिदियो। मलाई एक असल आमा देऊ, म तिमीलाई एक असल राष्ट्र दिनेछु भन्ने भनाई नेपोलियन बोनापार्टले भनेका थिए। यो भनाइ ठ्याक्कै यहाँनिर मिल्दछ। सामुएल जन्मेपछि गएर इस्राएलको महान अगमवक्ता बने। यसले के प्रमाणित गर्छ भने आमाको प्रार्थना त घर मात्र होइन, इतिहास नै बदल्ने शक्ति हुन्छ। अब अर्को कथा पनि हामी सुनौँ है त। यो योकेबेदको कथा हिब्रूको पुस्तक 11:23 भन्दछ, मोशा जन्मँदा तिनका आमा बुबाले तिनलाई सुन्दर देखे र विश्वासद्वारा 3 महिनासम्म तिनलाई लुकाइराखे र राजाका हुकुमको तिनीहरूले डरै मानेनन्। उनी थिइन् मोशाको आमा। कल्पना गर्नुहोस् त, त्यो समय देशको सबैभन्दा शक्तिशाली मान्छे राजाले सबै नवजात छोराहरूलाई मार्ने आदेश दिएको छ। अनि एउटै आमाको मनमा कस्तो त्रास र निराश छाएको थियो होला, कति डरलाग्दो अवस्था। तर यो योकेबेदले डरलाई जितेर उनको विश्वास उनको डरभन्दा कैयौँ गुणा बढी ठुलो थियो। उनले एउटा टोकरी बनाइन्। त्यो साधारण टोकरी थिएन, त्यो त उनको आशाको डुङ्गा थियो, उनको विश्वासको प्रतीक थियो। अनि तिनले त्यो काम गरिन्। कसैले सोच्न पनि सक्दैनन्। आफ्नो मुटुको टुक्रालाई नदीमा बगाइदिन् र उसलाई पूर्ण रूपमा विश्वासमा सुम्पिन्। र उनको त्यही एउटा साहसी कदमले के भयो? मोशा बाँच्यो। हालेलुया। र पछि गएर लाखौँ मानिसहरूका उद्धारकर्ता बने। यसले के देखाउँछ भने कहिलेकाहीँ एउटी आमाको सानो देखिने साहसले सिङ्गो राष्ट्रलाई बचाउन सकिन्छ। यी कथा हजारौँ वर्ष पुरानो होलान्, तर यस्ता योद्धाहरू आज पनि हाम्रो बीचमा छन्, होइन र? उहाँहरूको युद्धभूमिहरू अलिक फरक देखिन सक्छ। सायद उहाँहरूको अस्पतालको कोठाको वा छोराछोरीको स्कुलको फी तिर्नको लागि गरिएको सङ्घर्ष वा चिन्ताले भरिएको त्यो अनिन्दो रात, उहाँहरूको आत्मा र उहाँहरूको हतियार आज पनि उस्तै छ। ल अब केही आधुनिक कथाहरू अझ पनि हेरौँ है त, जसले हामीलाई देखाउँछ कि विश्वासको हतियार आज पनि कतिको शक्तिशाली र जीवित छ। यो कथा हो एउटी आमाको, जसको छोरो जेलमा थियो। हेर्नुहोस् त त्यो कस्तो भिन्नता छ। एकातिर छ ढुङ्गाको पर्खाल भएको जेल, जसलाई शरीरलाई कैद गर्छ, निराश बनाउँछ। तर अर्कोतिर छ आमाको प्रार्थना, एउटा यस्तो हतियार जसले आत्मालाई स्वतन्त्र पार्दछ, निराशमा पनि आशा जगाउँछ। ती आमाले के गरिन् होलान्? हरेक शनिबार नबिराइकन उपवास बसिन्, जेलको पर्खाल बाहिर आफ्नो छोराको लागि प्रार्थना गरिरह्यो। अनि यो च्याटले के बताउँछ भनेदेखि त्यसको नतिजा देखाउँछ। पहिलो बार उनको कार्य हो नियमित प्रार्थना, र दोस्रो त्यो अग्लो बार त्यसको परिणाम हो, उनको छोरामा आएको पूर्ण रूपान्तरण हो। जेलको प्रकारले शरीरलाई त रोक्न सक्छ, तर आमाको प्रार्थनालाई होइन। एउटा म गवाही तपाईँलाई बताउन चाहन्छु। एकल आमा, आमाको श्रीमानले छोडेर गएपछि उनी एक्लै चरम गरिबी, भोक अनि एक्लोपनको सामना गर्दै उनले आफ्ना दुई छोराहरूलाई हुर्काए। उनको अवस्था कति कठिन थियो होला, हामी कल्पना गर्न मात्र सक्छौँ। हरेक बिहान उनको आँखामा आँसु हुन्थ्यो, तर ओठमा एउटै प्रार्थना, हे प्रभु, मेरा छोराहरूलाई बिग्रन नदिनुहोस्। कति सरल र कति शक्तिशाली। उनले आफ्नो लागि केही मागेनन्। उनको सम्पूर्ण ध्यान, सम्पूर्ण शक्ति केवल आफ्ना छोराहरूको लागि भविष्य सुरक्षित गर्नमा थियो। अनि उनको आँसु र प्रार्थनाको फल के भयो त? उनका दुवै छोराहरू गरिबीबाट बाहिर निस्केर सफल भए। एकजना पास्टर बने, मानिसहरूको आत्माहरूको हेरचाह गर्ने, हालेलुया। अर्को डाक्टर बने, शरीरको उपचार गर्ने। यसले हामीलाई के देखाउँछ? सन्तानको भाग्य पैसा र परिस्थितिमा होइन, आमाको विश्वास र त्यागमा बन्दछ। आफ्नो त त्यो हो जसले रुन दिँदैन। आमा त्यही महान व्यक्ति हुन् जसले आफू रोएर पनि तिमीलाई रुन दिँदैन, तिमी रोएको हेर्न सक्दिनन्। त्यसो भए यी सबै कथाहरूबाट हामीले के सिक्न सक्छौँ त? नदेखिने लडाइँहरू आखिर किन यति महत्त्वपूर्ण छ त? ल अब यो योद्धाको विरासतको बारेमा कुरा गरौँ। एउटी आमाको प्रभाव साँच्चै दिगो हुन्छ। उहाँको बलिदान अर्को पुस्ताको लागि माथि चढ्ने भर्याङ बन्छ। उहाँको साहसले एउटा समुदायलाई नै जगाउन सक्छ। उहाँको सहनशीलताले मुक्तिको बाटो कोर्छ। उहाँको प्रार्थनाले भविष्य बदल्न सक्छ अनि उहाँको विश्वासले सिङ्गो परिवारलाई रूपान्तरण गर्न सक्छ। यी हुन् ती अदृश्य योद्धाहरू, योद्धाहरूले छोडी जाने विरासतहरू हुन्। पक्कै पनि यो लडाइँ लड्न सजिलो छैन। आमाहरू पनि थाक्छन्, कमजोर हुन्छन्, तर शक्ति कहाँबाट आउँछन्? यशायाको यो पदले यसरी भन्दछ, यशाया 40:31मा, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ, तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। तर परमप्रभुमा आशा राख्नेहरूको नयाँ बल पाउँछ। हो, उनीहरूको बलको स्रोत कहिले नसुक्ने मुहानबाट आउँछ। र अन्त्यमा एउटा प्रश्न सोच्नको लागि छोड्न चाहन्छु कि हाम्रो जीवनमा पनि कसैले यस्तै नदेखिने लडाइँहरूको लडिरहेको पो छ कि? सायद हाम्रो आमा, हजुरआमा वा कुनै प्रियजनले हाम्रो सफलताको लागि, सुरक्षाको लागि चुपचाप घुँडा टेकेर प्रार्थना गरिरहेका छन् कि? यदि त्यस्तो हो भने एकछिन समय निकालेर प्रेमलाई सम्झिर कदर गरौँ। अन्तिम सन्देश, आमा कमजोर देखिनुहुन्छ तर आत्मिक युद्धमा अझै उहाँ हुनुहुन्छ। संसारले नदेखेको युद्ध परमेश्वरले अवश्य देख्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि आफ्नो आमालाई, प्रार्थनाको योद्धाहरूलाई हामी जहिले पनि सम्झेर प्रार्थना गर्ने गरौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। हे पिता परमेश्वर, आज हामी सबै आमाहरूको लागि धन्यवाद दिन्छौँ। उनीहरूको आँसु तपाईँको अगाडि अमूल्य छन्। उनीहरूको प्रार्थनामा शक्ति थपिदिनुहोस्, थकानमा नयाँ बल दिनुहोस्, निराशमा नयाँ आशा दिनुहोस्। हे प्रभु, तपाईँसँग यही बिन्ती गर्छौँ येशू प्रभुकै नाउँमा, आमेन। सबैलाई जय मसीह।